हत्या भएको जो स्थान हो त्यसको नजिकैको बासिन्दा अधिकारकर्मी साथै अस्ति भर्खरै निर्मला पन्तको आमा बुवाको साथमा आउनुभएका जो शारदा चन्द यहाँ हाम्रो सामु हुनुहुन्छ। म अलिकति आदरणीय जनसमुदायलाई स्थानीयवासीको हैसियतले पनि, अधिकारकर्मीको हैसियतले पनि र पीडित परिवारको नजिक भएको हैसियतले पनि त्यहाँको घटनाको बारेमा विषयवस्तु राखिदिनका निमित्त म शारदा चन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक बहिनी। आज नेपालभरि हामी नारीहरूले अस्मितामाथि ठेटभाट भइरहेका विभिन्न बलात्कार पछिका हत्या घटनालाई सम्बोधन र सहयोग गर्दै आउनुभएका आयोजक संयुक्त महिला सङ्घर्ष समितिलाई कञ्चनपुरवासीको तर्फबाट र म व्यक्तिगत तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। धन्यवाद। आज यो माइक समातेर बोल्नु पर्दा पीडाले छटपटिएका, छाना र भोकले छटपटिएका सुदूरपश्चिम कञ्चनपुर जिल्लादेखि न्यायको खोजीमा काठमाडौँ पुगेका हामी 9 जना अधिकारकर्मी पीडित परिवार। यो घटना बारे धेरै मिडियामा आइसकेको छ, यहाँ म धेरै भन्न चाहँदैन। कसले कहाँ के के त्रुटि गर्यो र कसले कहाँ के के हामीहरूलाई चाहिँ अपमान गर्यो भन्ने विषय मात्र म यहाँ प्रश्न पार्न चाहन्छु। निर्मलाको हत्या साउन 11 गते भएको थियो। साउन 10 गते निर्मला आफ्नो साथीको घरमा होमवर्क गर्न गइरहेको थिइन्। त्यहीदेखि निर्मला घरमा नफर्केपछि आमा दुई पटक प्रहरीसँग सहयोग लिन पुगिन् र प्रहरीले सहयोग गरिदिएन र घटनास्थलमा प्रहरी नपुगेको कारणले आज यो देशमा सङ्कट आएको र बारम्बार प्रहरीहरू जानी जानी प्रमाण नष्ट गर्नपछि लागे। उहाँहरूले यतिसम्म प्रमाण नष्ट गर्नुभयो कि कञ्चनपुरका अधिकारकर्मी, नागरिक समाज, पत्रकार, जनतालाई कुङ्रामा राखिदिनु भयो। सर्वप्रथम त प्रहरी मृतकको आमालाई मेरो छोरी खोज्न जाउँ भन्दा खोज्न नै गइदिनु भएन, पटक पटक अपमान गर्नुभयो। 10 गते बिहान, 11 गते बिहान फोटो ल्याएर आउनुहोस् मात्र भन्नुभयो र त्यसपछि लास उकुबारिया भेटिसकेपछि प्रहरीले सिल गरेन घटनास्थल। त्यसपछि शरीरमा, मृतकको शरीरमा भएका प्रमाणहरू खुल्लम खुल्ला दादागिरी देखाएर नष्ट गर्दै गयो। निर्मलाको सुरुवालमा थुप्रै प्रमाणहरू थिए, त्यो प्रमाण त्यही लासको नजिक जमेको पानीमा छुम्म छुम्म पखालेर सुरुवाल प्रमाण नष्ट गरियो र त्यही क्रममा उहाँले थुप्रै प्रमाण नष्ट गर्नुभयो र जुन घरदेखि बालिका हराएकी थिइन् त्यही बम घरको परिवारलाई, बमका छोरीहरूलाई सिधै त्यहाँको स्थानीय सरकार, त्यहाँको प्रहरी प्रशासनले सेभ गरिदियो र भिआइपी तरिकाले एसपीले आफ्नो संरक्षणमा उहाँलाई चाहिँ राखियो र त्यसपछि पनि जहाँदेखि निर्मला हराएकी थिइन् त्यहाँ अनुसन्धान गरिदिनु पर्यो भनेर कञ्चनपुरवासीले आवाज उठाउँदा पनि अनुसन्धान गरिएन र जुन रुखमा बालिकाले अम्बा खाएकी थिइन् बमको घरमा, त्यो घरको अम्बाको बोटा नै काटियो र त्यस्तै गर्दा गर्दै थुप्रै प्रमाणहरू नष्ट गरियो। बालिकाको नजिकमा भएको किताब र अम्बा जस्ताको त्यस्तै त्यो राति मुसलधारे पानी परेको थियो र अम्बा र किताब नभिजेको अवस्था थियो र त्यस्तै गरेर थुप्रै प्रमाण त्यहाँको स्थानीय सरकार, त्यहाँको जनप्रतिनिधि, स्थानीय प्रशासन र त्यहाँको प्रहरीले जानी जानी प्रमाण नष्ट गर्दै गयो, गर्दै गयो, कञ्चनपुर जनतालाई कुङ्रामा राख्दै गयो, राख्दै गयो र त्यसपछि क्रियाशील भएर त्यहाँको जनप्रतिनिधिहरू पनि खुलेर लाग्नु भएन, केसलाई मोड्न मार्नतिर उहाँहरू लाग्नुभयो। त्यस्तो गर्दा गर्दै अब हामीले सोच्यौँ कि होइन, प्रहरी निष्पक्ष अनुसन्धान गरिरहेको छ, हामीले विश्वास गर्नुपर्छ। हामी पटक पटक अधिकारकर्मी नागरिक समाज त्यहाँको प्रहरी प्रशासनलाई भेट्न जाँदा उहाँले हामीलाई यस्तो गुङ्रामा राखिदिनु भयो, होइन हामी अनुसन्धान गरिरहेका छौँ, हामी निष्पक्ष अनुसन्धान गरिरहेका छौँ, हत्यारा एक दिन बाहिर आउँछ, तर ग्याङ रेप भएको, ग्याङ रेप गरेको उहाँले हामीलाई भन्नुभयो। र त्यसपछि 81 एक दिनपछि तपाईँको मेन्टली डिस्टर्ब भएको एक व्यक्तिलाई उहाँले चाहिँ सार्वजनिक गर्नुभयो र पटक पटक कञ्चनपुरवासीलाई प्रहरी प्रशासनले ग्याङ रेप भन्ने लास्टमा गएर एउटा व्यक्तिलाई सार्वजनिक गरियो र त्यहाँ पनि त्यसरी प्रमाण नष्ट गरियो। र त्यसपछि गएर चाहिने कतिकोसम्म त्यहाँको प्रहरी प्रशासनले प्रमाण नष्ट गर्यो भने कञ्चनपुरमा मेन्टल डिस्टर्ब भएको मान्छेलाई सार्वजनिक गर्नुपर्छ भनेकै कारणले तपाईँले देखिरहनु भएको छ, हाम्रा छोराहरूले गोली खाए, गोली चल्यो, एउटा शहीद खुना छोरा शहीद भयो, एउटा अजुर छोरा चाहिँ अहिले पनि टिचिङ अस्पतालमा खुट्टा काटेर अचेत अवस्थामा छ। थुप्रै छोरा थुप्रै दिदीबहिनीहरूलाई गोली खानु पर्यो हामीले न्याय खोजेको कारणले। र यसरी यसरी हामीमाथि त्यहाँ धेरै ज्यादती गर्यो त्यहाँको स्थानीय सरकार, त्यहाँको प्रहरी प्रशासनले, तर हामीले न्याय पाएनौँ। न्याय नपाइसकेपछि अब के गर्ने भन्दाखेरि हामी काठमाडौँमा निर्मलाको न्यायको खोजीमा यहाँ काठमाडौँवासीको शरणमा हामी पुगेका छौँ र हामी न्याय मागिरहेका छौँ। र त्यसपछि पटक पटक हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूले कञ्चनपुर जिल्लाका नागरिकका किन्नी उठाइदिनु भयो, मजामा उठाइदिनु भयो, जो गर्नुभयो जस्तै उहाँले नेपालमा अब रेल र पानी जहाज ल्याउँछु भने जस्तै कञ्चनपुरको जनताको जीवनसँग उहाँले खेलभाट गर्नुभयो। एनटिभी जनताको टिभीमा उहाँले के भन्नुभयो भने कञ्चनपुर जिल्लामा निर्मलाको लास मेयरको घर अगाडि राखिएको हो भन्ने कुरा उहाँले भन्नुभयो। र त्यसपछि उहाँले अनुसन्धान उच्च स्तरीय छानबिन अनुसन्धानलाई राम्रोसँग छानबिन गर्न दिन लागेका छैनन्, छानबिन उहाँले टिकापुरको घटना घटाइदिन्छु भनेर थ्रेट गरिरहेको छ कञ्चनपुरवासीले भन्ने पनि उहाँले झुटा चाहिने आरोप कञ्चनपुरवासीलाई लगाउनु भयो। र उहाँले खुल्लम खुल्ला एउटा मैले के भन्छु भने सम्मानीय प्रधानमन्त्रीज्यू व्यक्ति होइन, उहाँ हामी सबैको साझा नेपाल सरकार हो। तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ बम दिदी बहिनीको पक्षमा खुल्ला खुल्ला हाम्रो केपी ओलीजी बहस गरिरहनु भएको छ, सपोर्टमा बोलिरहनु भएको छ। यो कति उचित हो? हामी सबै लाग्छ देशभरिका नारी नेपाल सरकारको लागि समान हुँ, समान व्यवहार गर्नुपर्छ। कसैलाई काखमा चेप्ने, कसैलाई पाखामा लगाउने नेपाल सरकारले गर्नु हुँदैन। र आज हामी कञ्चनपुरका अधिकार कर्मी र पीडित परिवार काठमाडौँ पुगिसकेपछि हामीले यहाँ धेरैलाई भेट्यौँ, गृहमन्त्रीज्यूलाई भेट्यौँ, आइजिपीलाई भेट्यौँ, प्रधानमन्त्रीज्यूलाई भेट्न त हामीलाई के लाग्यो, इन्डियाको सरकार मोदी सरकार जस्तो लाग्यो। किनभने हामीले प्रधानमन्त्रीजीको ट्याम लिन हामीले त पापरै पेल्नु पर्यो, फलामेको पापर पेल्नु पर्यो। र बडा हामीले चाहिने तपाईँको गाह्रो परिस्थितिमा हामीलाई सम्मान्य प्रधानमन्त्रीले भेट दिनुभयो। त्यहाँ सर्वप्रथम त आज सम्पूर्ण देशव्यापीले यो कुरा जान्नुपर्छ, आज प्रधानमन्त्रीजीको कुटनीति हामी सबैले जान्नुपर्छ। र हामी प्रधानमन्त्रीज्यूले हामीलाई ट्याम दिइसकेपछि पहिले त उहाँले के भन्नुभयो, 3 जना मात्र आउनुपर्छ र हाम्रो साथीहरू नमानिसके 11 जना गयौँ। 11 जना हामी भित्र गइसकेपछि र प्रधानमन्त्रीको कार्यकक्षमा हाम्रो आदरणीय भीम रावतजीले कार्यक्रम सुरु गर्नुभयो र कार्यक्रम सुरु गरिसकेपछि उहाँले एउटा स्वतन्त्र नाटकीय ढङ्गले कार्यक्रम सुरु गर्नुभयो र उहाँले के भन्नुभयो भने पीडित परिवारदेखि र यो आएकोदेखि एकजनाले मात्र बोल्नुपर्छ, त्यो आमा, किन आमा धेरै सोझी छिन्, आमाले बोल्न जान्दिनन्, त्यहाँ आमालाई बोल्न लगाइयो। आमालाई बोल्न लगाइसकेपछि हामी अधिकार कर्मी प्रधानमन्त्रीले भन्नुभयो अब म एक दुई कुरा भन्छौँ। हामीले भन्यौँ होइन सम्मान्य प्रधानमन्त्रीज्यू, हामी त्यहाँदेखि पुगिसकेपछि एउटा अधिकार कर्मीको हजुरले कुरा सुन्नुपर्छ भन्दा उहाँले मान्नु भएन। उहाँले भन्नुभयो होइन मैले तपाईँको कुरा सुन्ने होइन, मैले पीडित परिवारको कुरा सुन्ने हो, मैले सुनिसकेँ, अब म 3-4 शब्द बोल्छु। उहाँले त्यस्तो भनिसकेपछि हामीले त्यो भित्र नै अलिकति विरोध जनायो र एउटा साथी निर्मला भण्डारीलाई त्यहाँ बोल्न लगाइयो र उहाँले मिना भण्डारीले बोल्नुभयो र बोल्ने क्रममा उहाँले भीम रावलजीले बोलेको कारणले कञ्चनपुरमा फेरि आन्दोलन चर्क्यो, गोली चल्यो भन्ने बित्तिकै हामी अधिकारकर्मीमाथि भीम रावलजी खनिनुभयो र भीम रावलजी खनिसकेपछि प्रधानमन्त्रीज्यूले राम्रोसँग कुरा सुन्नुभयो, हाम्रो माग पनि सुन्नुभयो, तपाईँको मात्र छोरी नभएर मेरो पनि छोरी हो, सरकारको पनि छोरी हो भन्नुभयो। र त्यो भित्र पटक पटक हामीलाई चाहिने जो पूर्व सांसद कर्ण थापाज्यूले अपमान गर्नुभयो। हामीले सोचेका थियौँ उहाँ डिएसपी हो, डिआइजी हो, हामीलाई कन्ट्रोल गराउनु भएको छ भने उहाँलाई हामीले सम्मान गरिरहेका थियौँ। एकछिनपछि भीम रावलजीले कमरेड भनेपछि उहाँले हजुर भन्नुभयो, ल बर्बादै भयो, हामी झस्याङ्ग भयौँ, यहाँ त चाहिँ कमरेड पो हुने रहेछ, उहाँ त फोर्सको मान्छे नहुने रहेछ भनेर हामी झस्याङ्ग भयौँ। र त्यसपछि सम्मान्य प्रधानमन्त्रीज्यूलाई एउटा कुमुरामा राखेर फेरि उहाँलाई छल कपट गरेर वास्तविक कञ्चनपुरदेखि आएका चाहिने मृतक आमा बुवासँग राम्रोसँग कुरा त्यहाँ सुनिने माहौल क्रिएट गरिदिएन, भन्ने माहौल क्रिएट गरिदिएन, फेरि त्यहाँ ठुलो षड्यन्त्र भयो। र जस्तै बुवाले पटक पटक आफ्नो समस्या राख्न खोज्नु भएको थियो, बुवालाई पनि समस्या राख्न दिएन। त्यसपछि ज्ञापन पत्र बुवाले पढेर सुनाउने भन्ने कुरा थियो, ज्ञापन पत्र पनि सुनाएर पढाउन दिएन, त्यस्तो माहौल क्रिएट भयो। सम्मान्य प्रधानमन्त्रीको ज्यूको अगाडि पटक पटक हामी अधिकार कर्यो अपमान भयो, पटक पटक पीडित परिवारको आमा बुवाहरू अपमान भए। आज किन प्रधानमन्त्रीजी त्यति निरीह? आज मलाई लाग्छ प्रधानमन्त्रीज्यू आज किन चाहिने तपाईँको चाहिने यत्रो देश राष्ट्र र अन्तर्राष्ट्र इस्यु भइरहेको छ निर्मलाको हत्या घटनामा किन उहाँ मौन? आज उहाँलाई गुङ्रा राख्ने व्यक्तिहरू को र उहाँलाई स्कटिङ गर्दै केही सांसदहरू र कार्यकर्ताले अर्को कार्यक्रममा जाउँ जाउँ भन्दै लगेर जानुभयो र हामी बाहिर निस्किने क्रममा प्रधानमन्त्रीको कार्यकक्षभित्र 81 कर्ण थापा हामीमाथि खनिएर उहाँले हाम्रो अपमान गर्नुभयो, दुर्व्यवहार गर्नुभयो, उहाँले बोल्न नबोल्ने शब्दहरू बोल्नुभयो। अहिले तपाईँ हेर्नु सक्नुहुन्छ धेरै मिडियाका क्यामेराहरूमा ती कुराहरू मलाई लाग्छ क्याच भएका छन्। र हामी यति छटपटी भएका थियौँ, सम्मान्य प्रधानमन्त्रीजीलाई कसले गलत कुरा सूचना पुगायो, कसले गलत कुरा भन्यो, आज वास्तवभन्दा परष्ट भइयो कि त्यहाँ त हामीलाई कञ्चनपुरवासीलाई खेलभाट गर्ने, निर्मलाको हत्यारालाई पहिचान नगर्ने, राष्ट्र र अन्तर्राष्ट्रलाई बेकुफ बनाउने कार्यकर्ता त भित्रै त रहेछ। हामी एकछिन त अल्मलियौँ, कसले हो कसले हो प्रधानमन्त्रीज्यूलाई कुमुरामा राखियो भनेर सोचेका थियौँ। कञ्चनपुरवासीलाई र राष्ट्रलाई कसले ललिपप खुवाइरहेको छ? छोराहरू शहीद भएको छ, छोराहरू गुमाइरहेका छौँ, आन्दोलन गरिरहेका छौँ, 60 दिन भइसक्यो, न्यायको खोजीमा छौँ। सरकारसँग चिल्लो गाडी बङ्गला, हामीले छोराछोरीलाई नोकरी लगाइदिन्छ हामीले भनेका छैनौँ। हाम्री छोरी निर्मलालाई यसरी मारियो, बलात्कार गरेपछि हत्या गरियो। सरकार हामीलाई न्याय दिनुहोस्, हामी पनि यही देशका नागरिक हौँ, हाम्रो पनि मौलिक अधिकार हो, हाम्रो पनि मानव अधिकार हो, हामीलाई न्याय दिनु, हामी भिख माग्न आएको, हामी सम्मान्य प्रधानमन्त्रीज्यूको नेपाल सरकारको चरणमा भिख माग्न आएको। भिख माग्दाखेरि जुन तरिकाले त्यो भित्र हामीलाई सम्मान्य भीम रावलजी र हामीलाई कर्ण थापाले अपमान गर्नुभयो, दुर्व्यवहार गर्नुभयो र त्यही नै हत्यारा लुकाएको भन्ने कुरा हामीलाई शङ्का र उपशङ्का भयो। नत्र भने आज तपाईँको मलाई लाग्छ कतै निर्मलाको यो आन्दोलन, निर्मलाको यो घटनाले नेपाल सरकारलाई पनि असर पुग्नेछ, त्यो पार्टीलाई पनि असर पुग्नेछ र त्यो पार्टीका कार्यकर्तालाई पनि असर पुग्नेछ। भगवानले त्यस्तो नगरून्, हामी चाहँदैनौँ अब कसैको घरमा निर्मला जस्तो छोरीको इज्जत लुटोस्, अब कसैको घरमा हाम्रो छोरी जस्तो इज्जत लुटेर हत्या होस् हामी चाहँदैनौँ। र उहाँहरूले यस्तै नै ज्यादती गर्दै जानुहुने हो, यसरी नै हत्यारालाई संरक्षण गर्दै जानुहुने हो भने अवश्य निर्मला आत्माले, लक्ष्मीको आत्माले त्यस्ताका घरमा पनि त्यो घटना नघट्न सक्दैन, हामी भन्न सक्दैनौँ, घट्नेछ। त्यतिखेर कुनै जनमास उहाँको सेक्टरमा, उहाँको सपोर्टमा बोल्नु हुँदैन, बोल्ने पनि छैन भनेर उहाँलाई पनि म चेतावनी दिन चाहन्छु। र आज यति शक्तिशाली ठुलो को हो? आज किन नेपाल सरकार सत्तै गुल्टिन पट्टिएको छ तर पनि हत्यारालाई सार्वजनिक गर्न चाहेको छैन? कुन हुन्छ त्यति ठुलो शक्तिशाली? सरकारको बाध्यता के हो?
सरकारले भनिदिनु पर्यो। हामी सबै देशभरिका हामी जो आन्दोलन गरेका कर्मीहरू हामी आन्दोलन फिर्ता लिन्छौँ। हातमाथि गरेर हामी दुर्भाग्य रहेछ, हामी यो देशका नागरिक होइनौँ भनेर हामी सब सर्वप्रथम त हामी महिला नै हामी चप्पल लाएर हामी सेलाएर बस्नेछौँ। नत्र भने कुन शक्तिशाली हो आज राष्ट्र र अन्तर्राष्ट्रले शङ्काको घेरामा नेपाल सरकारलाई राख्दा पनि नेपाल सरकार बाध्यता के हो? नेपाल सरकार किन हत्यारालाई सार्वजनिक गरेको छैन? म यहाँ नेपाल सरकारसँग क्वेसन गर्न चाहन्छु कि ठुलो राष्ट्रिय अन्तर्राष्ट्रियको राजनीतिक कर्मी हुनुपर्छ या ठुलो सुरक्षाकर्मीको ओहदा बसेर सुरक्षाकर्मी हुन सक्छ यो घटनामा संलग्न, या ठुलो पैसा दिने गुन्डा जसले राष्ट्र प्रधानमन्त्रीको कार्यकक्षमा हामीहरूलाई अपमान गर्नेका मुखहरू बन्द गरेको हुनुपर्छ या नेपाल सरकारको मुख बन्द गर्ने हुन सक्नुपर्छ। नत्र भने नेपाल सरकारको बाध्यता के? एउटा व्यक्तिलाई बचाउन के राष्ट्रका सबै नागरिकहरूले यसरी नै घाममा रोडमा बस्नुपर्छ त? यसरी नै न्याय माग्नुको लागि घरद्वार त्याग्नुपर्छ? हामी हेर्नुहोस्, आज काठमाडौँ पुगेका छौँ, छानो छैन, बास छैन, हामीलाई पानी छैन, खाना छैन। हेर्ने हुँदैछ हामी कति तर्पिरहेका छौँ, हामीले न्याय मागिरहेका छौँ। र अब अन्तमा म के भन्छु भने यदि नेपाल सरकारले यस्तै ज्यादती गर्ने हो भने उहाँले पनि सोच्नुपर्छ। अब म यहाँ धेरै कुरा भन्न चाहँदैन, सङ्कट उहाँलाई नै पर्छ। भोलिको दिनमा उहाँको पार्टीलाई कसैले पनि विश्वास गर्ने छैन। उहाँको गलत भरम हो, गलत सोच हो। अहिले चाहिँ नि हामीले जितेर दुई तिहाईको सरकारमा राज गर्न पाएका छौँ, तर सबै आमाको मन रोएको छ, सबै आमाहरू तर्पेका छन्, सबै बाहरू तर्पेका छन्, उहाँहरूको मनमा चस्याङ्ग भइसकेको छ। यदि निर्मलाले न्याय पाउँदैन भने त्यो पार्टीलाई फेरि अपराधी पार्टी हो भनेर भोलिको दिनमा चुनाव दिँदा हामीले हजारचोटि सोच्नुपर्छ, हजारचोटि मनन गर्नुपर्छ। त्यसको लागि सरकारलाई व्यक्तिगत पार्टीमा पनि घाटा लागिरहेको छ। त्यसैले अब सम्पूर्ण राष्ट्र जनताको मन जित्नको लागि निर्मला हत्यारालाई तुरुन्त सार्वजनिक गरिदिनु हुन भने पनि म अनुरोध गर्न चाहन्छु। अन्तमा हामी धेरै कञ्चनपुरी अधिकारकर्मी तपाईँहरूको शरणमा आएका छौँ, काठमाडौँवासीका शरणमा आएका छौँ। तपाईँहरूले हामीहरूको औँला समातेर निर्मलालाई सहयोग गरिदिनु हुन, निर्मलाको हत्यारालाई पनि सार्वजनिक गरिदिनु हुन, हामीहरूलाई सहयोग गरिदिनु हुन तपाईँहरूसँग अपिल गर्छु, अनुरोध गर्दछु भन्दै आफ्ना दुई शब्द यहाँ राख्छु र अन्तमा आयोजकको उत्तरोत्तर प्रगतिको कामना गर्दै धन्यवाद। हवस्, नमस्कार।